सम्पूर्णमा नमस्कार। मैले आज यस भिडियोमा लोकसेवाले सोध्ने विभिन्न सामान्य ज्ञान जीके तर्फका चाहिँ सूत्रहरू लिएर आएको छु र यो सूत्र चाहिँ भाग 3 हो। यसभन्दा अगाडि भाग 1 र भाग 2 सूत्रहरू आइसकेको छ र तपाईँहरू धेरैजनाले त्यो सूत्रहरू निकै नै मन पराइदिनु भयो र त्यही सूत्रहरूको प्रतिक्रियाको आधारमा तपाईँहरूले खोज्नुभएका सूत्रहरू मैले यहाँ लिएर आएको छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, किनभने यहाँ समावेश भएका सूत्रहरू चाहिँ तपाईँहरूलाई निकै नै परीक्षामा चाहिँ महत्त्वपूर्ण हुन सक्दछ। परीक्षामा आउने सम्भावित सूत्रहरू मात्र यहाँ मैले लिएर आएको छु, एकदम महत्त्वपूर्ण सूत्रहरू लिएर आएको छु। आउनुहोस् अब सुरु गरौँ। सर्वप्रथम छ थारू जातिका नृत्य अथवा नाचहरू सम्झने सूत्र, जुन चाहिँ यो पनि विभिन्न लोकसेवाले चाहिँ सोधिसकेको छ थारू जातिका चाहिँ नाचहरू। यसको सम्झने सूत्र रहेको छ, त्यो तपाईँहरूले खानी गर्नुभएको कटर सम्झिनु होला, भुइँ कटर, रुख कटर। त्यो कटर खाएर बाह्रमासेले जटजटिना र चाँचरसँग मिली मयुर हेर्दै झुमेर बसेका बडाबालाई लट्ठीले हाने। बडाबा भनेको चाहिँ बुढाबा जस्तै सम्झिनु भयो भने हुन्छ। यसलाई म फेरि भन्न गइरहेको छु। कटर खाएर बाह्रमासेले जटजटिना र चाँचरसँग मिली मयुर हेर्दै झुमेर बसेका बुढाबालाई लट्ठीले हाने। र यसका नाचहरू चाहिँ कटेहर नाच, बाह्रमासे नाच, जटजटिना नाच, चाँचर नाच, मयुर नाच, झुमरा नाच, बडा नाच र लट्ठी नाच रहेको छ। त्यसरी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र रहेको छ सातवटै प्रदेश प्रमुख नामहरू चाहिँ सम्झने सूत्र रहेको छ, जुन चाहिँ हालसालै 76 कार्तिक 18 गते चाहिँ प्रदेश प्रमुखहरू नियुक्ति हुनुभएको थियो, 76 कार्तिक 18 गते। र यसमा समावेश भएका सूत्रहरू चाहिँ सुदूरपश्चिम प्रदेशबाट चाहिँ प्रदेश नम्बर 1 तर्फ चाहिँ क्रमशः रूपमा लिएर आएको छु, पश्चिमबाट पूर्वतिर। यसको सूत्र छ शर्मिला भनेको चाहिँ मान्छेको नाम भएको, हामीले चाहिँ शर्मिलालाई आदेश दियौँ, शर्मिला गोद अब ती सोमलाई, गोद भनेको चाहिँ पिट्नु हो यो, शर्मिला गोद अब ती सोमलाई भनेर चाहिँ यसको सूत्र रहेको छ, जसमा चाहिँ सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुख शर्मिला कुमारी पन्त, कर्णाली प्रदेशको गोविन्द प्रसाद कलौनी, त्यसरी प्रदेश 5 को धर्मनाथ यादव, गण्डकी प्रदेशको अमिक शेरचन, प्रदेश 3 अथवा बागमती प्रदेशको चाहिँ विष्णु प्रसाद प्रसाई, यो बागमती प्रदेश नाम राखिएको छ प्रदेश 3लाई पुस 27 गतेका दिनदेखि, प्रदेश 2 को तिलक परियार, प्रदेश 1 को सोमनाथ अधिकारी रहेको छ। र त्यसै गरी अब हामी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र रहेको छ सातवटै प्रदेशका मुख्यमन्त्रीको नाम सम्झिने सूत्र। तपाईँहरूले प्रदेश प्रमुखको नाम सम्झिने सूत्र पाइसक्नु भएको छ। त्यसरी प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूको नाम सम्झिने सूत्र रहेको छ, जुन चाहिँ सूत्र रहेको छ शेर। शेर भनेको यसलाई बाघ सम्झिनु होला, बाघलाई चाहिँ शेर पनि भनिने गरिन्छ। शेरलाई डोर्याएर पृथ्वीको परिक्रमा गर्दा भगवान शङ्करसँग राजा महेन्द्र ऋषिले 3 तारादेखि छक्क परे। एकचोटि फेरि सुन्नु होला। शेरलाई अथवा बाघलाई डोर्याएर पृथ्वीको परिक्रमा गर्दा भगवान शङ्करसँग राजा महेन्द्र ऋषिले 3 तारादेखि छक्क परे। र यो चाहिँ प्रदेश 1 को शेरधन राई, प्रदेश 2 को लालबाबु राउत, बागमती प्रदेशको डोडमणि पौडेल, जुन चाहिँ नेपालको इतिहासमा प्रथम मुख्यमन्त्री डोडमणि पौडेल रहेका छन्, गण्डकी प्रदेशको पृथ्वी सुब्बा गुरुङ, प्रदेश 5 को शङ्कर पोखरेल, कर्णाली प्रदेशको महेन्द्र बहादुर साई र त्यसै गरी सुदूरपश्चिम प्रदेशको त्रिलोचन भट्ट रहेका छन्। त्यसै गरी अब हामी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र रहेको छ दोस्रो स्तरका नदीहरूको नाम याद गर्ने सूत्र, जुन चाहिँ नदीहरूलाई चाहिँ उद्गम स्थलको आधारमा पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका नदीमा विभाजन गरिएको छ। हिमालयबाट अथवा हिमालबाट उत्पत्ति भएको नदीहरूलाई पहिलो स्तर, महाभारत पर्वत श्रेणीबाट उत्पन्न भएको नदीहरू दोस्रो स्तर र त्यसै गरी चुरेबाट उत्पत्ति भएका नदीहरू चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। दोस्रो स्तरका नदीहरू सम्झने सूत्र रहेको छ। तपाईँहरू किताब पढ्नुहुन्छ लोकसेवा तयारी गरिरहनु भएको कारणले, त्यही भएर किताब देख्दाखेरि हामी आत्तिन्छौँ नि। अब यसलाई यसरी सम्झिनु होला, मेरा बाबा कति किताब, किताब टन्नै छ तपाईँहरू आँखा अगाडि, किताब सम्झिनु, किताब धेरै छ। अब तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि मेरा बाबा कति किताब भन्नुहुन्छ तपाईँले। मे भनेको मेची, रा भनेको राप्ती, बा भनेको बागमती, अर्को ब अथवा बा भनेको बबई, क भनेको कन्काई र ती भनेको तिनाउ रहेको छ। यो किताब चाहिँ यहाँ वाक्यलाई मिठास बनाउन मात्र प्रयोग गरिएको हो, यसको कुनै अर्थ छैन। त्यसै गरी अब हामी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र चाहिँ सार्कको विषयमा रहेको छ। सार्कका सदस्यहरू तपाईँहरूलाई सबैलाई थाहा नै छ, योभन्दा अगाडिको भिडियोमा मैले त्यो पनि लिएर आएको छु। सार्कका सदस्यहरू चाहिँ एमबिबिएस पेन रहेका छन् भने सार्कका सदस्यहरू सम्झिने सूत्र एमबिबिएस पेन। त्यसरी सार्कका पर्यवेक्षक सम्झिने सूत्र चाहिँ जम्मा जम्मी 8वटा राष्ट्र र एउटा सङ्घ रहेको छ। यसको सूत्र रहेको छ ई केसी एमएमए मामा जिआइजी। केसी भनेको थर हो, मामा भनेको तपाईँहरूले आफ्नो आफ्नो मामा सम्झिनु होला र मामालाई चाहिँ आदर गर्नुहुन्छ नि, जी मामाजी भनेर चाहिँ लास्टमा छ। ई भनेको चाहिँ यो भनेर सम्झिनु होला। ई केसी मामाजी र ई भनेको युरोपियन युनियन, युरोपेली सङ्घ, के भनेको South Korea, China, Myanmar, America, Mauritius, Australia, Japan र इरान चाहिँ सार्कका पर्यवेक्षक राष्ट्र र सङ्घ रहेका छन्। त्यसरी यो चाहिँ नेपालको स्थानीय तह सम्बन्धी रहेको छ, जुनमा चाहिँ नेपालको 6वटा महानगरपालिकाको नाम सम्झने सूत्र रहेको छ। नेपालमा 6वटा महानगरपालिका छ, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र त्यसरी 460वटा गाउँपालिका रहेको छ। जम्मा जम्मी 753वटा स्थानीय तह रहेको छ। जस अन्तर्गत चाहिँ लोकसेवाले कुन महानगरपालिका कुन जिल्लामा पर्दछ अथवा क्षेत्रफलको आधारमा ठुलो सानो, जनसङ्ख्याको आधारमा भनेर चाहिँ सोध्न सक्छ। र 6वटा महानगरपालिकाको नाम सम्झने सूत्र चाहिँ बिबी काल भपो। बिबी भनेको अब स्वास्नी अथवा श्रीमती वाइफलाई चाहिँ बिबी भनिन्छ हिन्दीमा। बिबी चाहिँ काली रहेछ, भयो पर्दैन भपो, यो काली बुढी अब पर्दैन भयो भन्नु खोजे भनेर सम्झिनु होला। बिबी काल भपो। बी भनेको विराटनगर, जुन चाहिँ प्रदेश 1 को मोरङ, वीरगञ्ज प्रदेश 2 को पर्सा जिल्लामा पर्दछ, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र चितवन जिल्लाको भरतपुर महानगरपालिका, त्यसरी कास्की जिल्लाको पोखरा महानगरपालिका गरेर 6वटा महानगरपालिका रहेको छ। र कहिलेकाहीँ चाहिँ क्षेत्रफलको आधारमा ठुलोबाट सानो भनेर चाहिँ सोध्न पनि सक्छ। र त्यस्तो सोधेको सन्दर्भमा चाहिँ यसको सूत्र रहेको छ पो भ बिबी काल। यो माथिको बिबी काल भ पोको लास्टमा पो छ, त्यो पोलाई अगाडि ल्याउनु, त पो पछि सँगै जोडिएको के थियो भ, पो भ भयो, त्यसपछि अगाडिदेखि बिबी काल चाहिँ त्यसरी मिलाउनु होला। र यहाँ बिबी चाहिँ एउटै सुनिएको छ र कुन चाहिँ विराटनगर कुन चाहिँ वीरगञ्जमा तपाईँहरू कन्फ्युज नहुनु होला, किनभने हामी सुरुमा पश्चिम जानुभन्दा अगाडि पूर्वदेखि हिँड्न सुरु गर्नु पर्यो र पूर्वमा सबैभन्दा अगाडि के आउँछ, विराटनगर आउँछ। त्यही भएर सबैभन्दा सुरुमा बिबी दुईटाको अगाडिको बी चाहिँ विराटनगर प्रदेश 1 को सम्झिनु होला। र त्यसपछि प्रदेश 1 गइसकेपछि हामी अब प्रदेश 2 पुग्छौँ बल्ल, त्यो भएर अनि दोस्रोमा चाहिँ प्रदेश 2 को वीरगञ्ज महानगरपालिका हो। यसरी चाहिँ यसलाई तपाईँहरू सम्झिनु होला। र त्यसरी अब हामी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र रहेको छ बिमस्टेकका सदस्य राष्ट्रहरू। बिमस्टेकका सदस्य राष्ट्रहरू चाहिँ जम्मा 7वटा रहेका छन्, जसको सम्झने सूत्र छ बिआइएसटी एनएमबी। एनएमबी भनेको यो बैङ्कको नाम पनि छ, ब्याङ्क हो यो एनएमबी। र त्यसरी बिआइएसटी भनेको चाहिँ यो कतै कतै बिष्ट थर पाइन्छ, बिआइएसटी बिष्ट। र यसलाई चाहिँ बिआइएसटी बिष्ट भनेर सम्झिनु होला, बिष्ट एनएमबी। बिष्ट चाहिँ बिष्ट थर्बको केटो, मानौ उदाहरणको लागि राम बिष्ट चाहिँ एनएमबी ब्याङ्कमा पैसा डिपोजिट गर्न गयो भनेर चाहिँ यसलाई सम्झिनु होला। बिमस्टेकको राम बिष्ट चाहिँ ब्याङ्कमा, एनएमबी ब्याङ्कमा पैसा डिपोजिट गर्न गयो, बिआइएसटी एनएमबी भनेर पनि सम्झिन सक्नुहुन्छ। र बिआइएसटी र एनएमबीलाई मैले छुट्टा छुट्टै यहाँ अलिकति ग्याप राखेर लेखिदिएको छु, किनभने कहिलेकाहीँ संस्थापक राष्ट्र र पछि थपिएको भनेर पनि सोध्न सक्छ। र बिआइएसटी भनेको चाहिँ संस्थापक राष्ट्रहरू, यो सुरुका राष्ट्रहरू 4वटा, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड। त्यसरी एनएमबी भनेको चाहिँ पछि थपिएका नेपाल, म्यानमार र भुटान गरेर चाहिँ बिमस्टेकका राष्ट्रहरूको सम्झिने सूत्र चाहिँ बिआइएसटी एनएमबी छ। त्यसरी सार्कका चाहिँ सदस्य राष्ट्रहरू सम्झिने सूत्र जम्मा जम्मी 8वटा सदस्य राष्ट्रहरू छन्। र यसको सूत्र चाहिँ +2 पढिसकेपछि ब्याचलर पढ्दाखेरि चाहिँ ब्याचलरमा डाक्टर पढ्नुको लागि एमबिबिएस पढ्नुपर्ने हुन्छ र त्यो एमबिबिएस सम्झिनु होला डाक्टर। त्यसपछि पेन, पिएएन पेन, एमबिबिएस पढ्दाखेरि न भोक न निन्द्रा न घर परिवार सब त्यागेर पढ्नुपर्ने भएको कारणले चाहिँ पेन, पिआइएन पेन भनेको दुख्नु। एमबिबिएस पढ्दाखेरि चाहिँ अलिकति हामीलाई दुख्छ, त्यो हिसाबले सम्झिनु होला MBBS pain. Maldives, Bhutan, Bangladesh, Sri Lanka, Pakistan, Afghanistan, India, Nepal रहेको छ। र यो संस्थापक राष्ट्र चाहिँ सार्कका जम्मा जम्मी 7वटा हुन्, अफगानिस्तान बाहेक अन्य। र अफगानिस्तान चाहिँ 8औं हो, यो अन्तिम थपिएको सदस्य हो, जुन चाहिँ लोकसेवाले दुई तिनचोटि सोधिसकेको भएर मैले यहाँ तपाईँहरूलाई हालिदिएँ। पछि थपिएको यो अफगानिस्तान चाहिँ 8औं राष्ट्र, जुन चाहिँ 2007मा भएको चाहिँ 14औं शिखर सम्मेलनबाट अफगानिस्तान सदस्य भएको थियो। हामीले लोकसेवा अध्ययन गर्दाखेरि चाहिँ एउटै प्रसङ्गलाई पनि धेरै किसिमबाट चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यो भएर मैले तपाईँहरूलाई यहाँ अफगानिस्तानको बारेमा नि हालेँ। त्यसरी अर्को सूत्र रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू क्रमशः भनेर दिएको छ, सुरुदेखि अन्तिमसम्म। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको सूत्र रहेको छ आरएफजेसिआई। आरएफजेसिआई सर्वप्रथम प्रवेश गरेको राष्ट्र हो Russia, America, France, Japan, China र अन्तिममा चाहिँ हालसम्मको अन्तिममा इन्डिया रहेको छ। त्यसरी चन्द्रमा अथवा मुनमा प्रवेश गर्ने राष्ट्रहरू पनि लगातार क्रमशः रूपमा चाहिँ यसको सूत्र रहेको छ। एआरसिआई, एआरसिआई, आरसी, आरसी भनेर तपाईँहरू सम्झिनु होला, ओआरसी, एआरसिआई, अमेरिका, रसिया, चाइना र इन्डिया रहेको छ मुनमा चाहिँ। यसमा नझुक्किनु होला अन्तरिक्ष र मुनमा। त्यसै गरी अब महादेश, सातवटा महादेशका चाहिँ अग्ला शिखरहरू, यो चाहिँ विश्वको भूगोल अन्तर्गतको टपिकमा पर्दछ। यो सातवटा महादेशका चाहिँ अग्ला शिखरहरू सम्झिने सूत्र। यसलाई चाहिँ क्रमशः रूपमा क्षेत्रफलको आधारमा ठुलोबाट सानो महादेश पनि यहाँ तपाईँहरूलाई मैले क्रमशः रूपमा राखेको छु। जस्तै एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया रहेको छ। त्यो तपाईँहरूले यसलाई घोक्नु परेन, एसिया, अफ्रिका, उत्तर अमेरिका यसलाई सम्झिनु परेन, किनभने यो क्षेत्रफलको आधारमा ठुलोबाट सानो यो लगातार पढ्नु होला। र त्यसपछि यो महादेश सम्झिने सूत्र चाहिँ सकिमियो भिएको, सकिमियो भिएको भनेर यसलाई सम्झिनु होला। सगरमाथा, किलिमन्जरो, मिकेल्ने अलास्का, ओकान्कागुवा, भिन्सन मेसिफ, एल्ब्रुज र कोस्किस्को रहेको छ। त्यसरी अब अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र पनि यो नेपालको भूगोल अन्तर्गतबाट लिएको हो, जुन चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ। जस्तै सिमसार क्षेत्र अथवा रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्र रहेको छ, जसको सम्झिने सूत्र चाहिँ को बी घोजा गोगो सेरा मापो। तपाईँहरू सूत्र बनाउँदा पनि यो मितिहरूलाई पनि छुट्टिने गरी, मितिहरू पनि सम्झिने गरी सूत्र बनाउनु होला। मैले को पछि बी लेख्नुभन्दा अगाडि ग्याप राखेको छु र बी गोजासँगै लेखेको छु, ग्याप राखेर गोगो सेरासँगै लेखेको छु। यो लेख्नुको कारण चाहिँ यो को भनेको कोसीटप्पु हो, यो चाहिँ 1987 डिसेम्बर 17मा सूचीकृत गरिएको थियो। र त्यसरी बी गोजा 20,000 ताल, घोडाघोडी ताल र जगदीशपुर ताल चाहिँ 2003 अगस्त 13मा समावेश गरिएको थियो। त्यसरी गोगो सेरा भनेको चाहिँ गोक्यो र वरपरको क्षेत्र, गोसाइकुण्ड, से फक्सन्डो, राराताल हो, यो चाहिँ 2007मा समावेश गरिएको थियो। त्यसरी मा र पोमा चाहिँ मा भनेको इलाम हो, माइपोखरी इलाम। यो माइपोखरी इलाम चाहिँ 2008 अगस्त 28मा समावेश गरिएको थियो भने पोखराका नौतालको क्लस्टर अथवा नौतालहरू भन्दा चाहिँ सन् 2016 फेब्रुअरी 2मा समावेश गरिएको थियो। र यो रामसार दिवस चाहिँ फेब्रुअरी 2मा मनाइन्छ। तपाईँहरूले सूत्र बनाउँदाखेरि यसलाई यसरी मिति पनि सम्झिने गरी, मितिमा पनि कन्फ्युज नहुने गरी चाहिँ सूत्र बनाउनु होला। र त्यसै गरी अब हामी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र रहेको छ चिया क्षेत्र घोषित 5 जिल्ला, जुन चाहिँ विक्रम सम्वत 2039 2039 सालमा चाहिँ चिया क्षेत्र का जिल्लाहरू भनेर चाहिँ घोषणा गरिएको थियो। यसको सूत्र छ झाइ पाते ध, झा उ झाइ पाते ध, झा झापा इलाम पाँचथर तेह्रथुम धनकुटा, झाइ पाते ध, चिया क्षेत्र घोषित 5 जिल्ला झापा इलाम पाँचथर तेह्रथुम धनकुटा रहेको छ यो। त्यसरी क्षेत्रफलका आधारमा ठुलो जिल्ला चाहिँ डो हुता गोमु, डोल्पा हुम्ला ताप्लेजुङ गोर्खा मुस्ताङ रहेको छ। त्यसरी क्षेत्रफलमा सानो जिल्ला भलका पते, भक्तपुर ललितपुर काठमाडौँ पर्वत तेह्रथुम रहेको छ। त्यसरी चीन र भारत दुवै देशलाई छुने जिल्ला चाहिँ यसको सूत्र रहेको छ दाता। चीन र भारत चाहिँ नेपालको लागि दुवै दाता देशहरू हुन्, उनीहरूले चाहिँ हामीलाई निकै नै आर्थिक भौतिक सहयोगहरू गरिरहेका छन्, त्यही भएर दाता भनेर सम्झिनु होला दुवै देशलाई छुने नेपालका जिल्लाहरू। पूर्वतर्फको जिल्ला ताप्लेजुङ हो भने पश्चिमतर्फको चाहिँ दार्चुला हो दाता। त्यसरी बराबर क्षेत्रफल भएका जिल्ला, फल भएका जिल्ला, बराबर क्षेत्रफल फल भएका जिल्लाहरू चाहिँ नेपालमा जम्मा जम्मी 4वटा रहेका छन्। यसको सूत्र रहेको छ बडो रात, बडो रात, बडो भनेको चाहिँ ठुलो, ठुलोलाई चाहिँ बडो भनिन्छ नेपाली अर्थमा, र रात भनेको अब रात परो, ठुलो रात परो भनेर त्यसलाई सम्झिनु होला, बडो रात। बर्दिया र डोटी, त्यसरी रामेछाप र तनहुँ चाहिँ बराबर क्षेत्रफल भएका जिल्लाहरू हुन्, बर्दिया र डोटी, रामेछाप र तनहुँ। त्यसरी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र रहेको छ इयुका संस्थापक राष्ट्रहरू। इयु भनेको युरोपियन युनियन, युरोपेली सङ्घका संस्थापक राष्ट्रहरू चाहिँ 6वटा रहेका छन्, जसको सम्झने सूत्र छ बे इने फ्राजल, बे इने फ्राजल, Belgium, Italy, Netherland, France, Germany, Luxembourg रहेको छ। जब हाल इयुका संस्थापक इयुका सदस्यहरू चाहिँ 27 रहेका छन् र बेलायत बाहिरिनुभन्दा अगाडि 28वटा थियो र हालसालै सन् 2020 जनवरी 31मा चाहिँ इयुबाट बेलायत बाहिरिएको थियो। र इयुबाट बेलायत चाहिँ बाहिरिने विषयमा बेलायतमा भएको जनमत सङ्ग्रहलाई चाहिँ ब्रेक्जिट भनिन्छ, जुन चाहिँ जनमत सङ्ग्रह सन् 2016 जुन 23मा भएको थियो। र अब आउने लोकसेवाका एक्जामहरूमा चाहिँ यो इयुले कहिले बेलायतबाट बाहिरियो र त्यसरी बेलायतमा चाहिँ जनमत सङ्ग्रह कहिले भयो भन्ने विषयमा चाहिँ यो प्रश्नहरू यो दुईटा मध्ये एउटा चाहिँ अब आउने सम्भावना भएको कारणले मैले यहाँ तपाईँहरूको बिच राखिदिएँ। त्यसरी अब हामी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र चाहिँ भिक्टोरिया क्रस भिसी सम्बन्धी रहेको छ, जुन चाहिँ हालसम्म 13 जना नेपालीहरूले भिक्टोरिया क्रस पाउनु भएको छ र जसको सम्झने सूत्र चाहिँ कुक, कुक भनेको यो खाना पकाउने मान्छेलाई कुक भनिन्छ भनेर सम्झिनु होला। कुक लाग तुने सिय थग लबरा, यो चाहिँ अलिकति अनौठो, सुन्दाखेरि पनि अलिकति अनौठो लाग्ने छ। कुक लब तुने सिय थग लबरा। र सर्वप्रथम पाउने व्यक्ति कुलवीर थापा, कर्णबहादुर थापा, लालबहादुर थापा, गजे घले, तुलबहादुर पुन, नेत्रबहादुर पुन, शेरबहादुर पुन, अगन सिंह राई, थमन गुरुङ, गन्जु लामा, लक्ष्मण गुरुङ, भन भगत गुरुङ र रामबहादुर लिम्बू रहेका छन्। त्यसरी अर्को सूत्रतर्फ जाउँ। अर्को निकै नै महत्त्वपूर्ण यो नेपालको भूगोल अन्तर्गतको निकै नै यो चाहिँ जुनसुकै परीक्षामा चाहिँ निकै नै महत्त्वपूर्ण रहेको सूत्र रहेको छ, जसमा चाहिँ अहिले हालसालै नेपाललाई चाहिँ 7वटा प्रदेशमा विभाजन गरेपछि कुन प्रदेशमा चाहिँ कतिवटा जिल्ला छ र त्यो प्रदेशमा रहेका जिल्लाहरूको चाहिँ नाम याद गर्नुपर्ने हुन्छ र प्रदेश पछिका जिल्लाहरूको चाहिँ नाम याद गर्ने सूत्र सम्बन्धी भिडियो मैले यसभन्दा अगाडि बनाएका सूत्रहरूमा चाहिँ त्यो समावेश गरिसकेको छु। त्यसलाई पनि तपाईँहरूले हेर्नुहोला। र यहाँ चाहिँ कुन प्रदेशमा कतिवटा जिल्लाहरू भन्ने सन्दर्भमा यो सम्झने सूत्र चाहिँ तपाईँहरूले यसलाई मोबाइलको कसै चिने जानेको मान्छेको साथी अथवा घर परिवारको मोबाइल नम्बर जसरी यसलाई सम्झिन बुझ्न कोसिस गर्नुहोला। तपाईँहरूले प्रदेश नम्बर 2764531 यसलाई मात्र कण्ठ पार्नु, 2764531 भनेर यसलाई कण्ठ पार्नु। र यो कण्ठ भइसकेपछि जिल्ला सङ्ख्या आफै नै आइहाल्छ, किनभने तपाईँहरूले प्रदेश नम्बर 2 मा 8वटा जिल्ला भनेर सम्झिनु होला र 8 पछि के आउँछ, 9 10 11 12 13 14 लगातार आयो। यसरी चाहिँ तपाईँहरूले यसलाई सम्झिनु होला। त्यसरी अब हामी अर्को सूत्रतर्फ जाउँ। अर्को सूत्र रहेको छ चाहिँ संयुक्त राष्ट्रसङ्घ सम्बन्धी, जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य हुने अन्तिम 5 राष्ट्रहरू। हालसम्म संयुक्त राष्ट्रसङ्घमा 193 सदस्य राष्ट्रहरू रहेका छन्। जुन चाहिँ 193 राष्ट्र चाहिँ दक्षिण सुडान हो, सन् 2011 जुलाई 14मा भएको थियो। र यसको सूत्र रहेको छ सुमन चाहिँ एउटा केटा मान्छेको नाम हो, सुमन टिएसटी, सुमन टिएसटी भनेर त्यसलाई सम्झिनु होला। सुमन टिएसटी, सु भनेको सुडान भयो, दक्षिण सुडान, म भनेको मन्टेनेग्रो, त्यसरी टी भनेको टिमोर, पूर्वी टिमोर, अर्को यस भनेको स्विजरल्यान्ड, टी भनेको टुबालु भनेर त्यसलाई सम्झिनु होला। र यो टिटीमा चाहिँ तपाईँहरू नझुक्किनु होला, किनभने सर्वप्रथम घाम कहाँबाट उदाउँछ, पूर्वबाट उदाउँछ, त्यही भएर टिमोर पूर्वी टिमोर भयो, पश्चिम भनेको टुबालु भयो, त्यही भएर यसलाई चाहिँ पूर्वी टिमोर सुरुमा आउँछ र टुबालु अन्तिममा आउँछ भनेर यसलाई सम्झिनु होला। र त्यसै गरी अब हामी अर्को सूत्रतर्फ लागौँ। अब हामी अन्तिम अन्तिम चरणमै छौँ। अर्को सूत्र रहेको छ द्वितीय विश्वयुद्धमा अमेरिकाले जापानमा खसालेको बम, जम्मा जम्मी दुईवटा बम खसालेको थियो। यो चाहिँ यसमा चाहिँ धेरैजना साथीहरू कन्फ्युज हुनुभएको कारणले मैले यस सम्बन्धी पनि सूत्र लिएर आएको छु। अमेरिकाले चाहिँ जापानमा दुईवटा बम खसालेको थियो, जुन चाहिँ 1945 अगस्त 6 मा हिरोसिमा भन्ने ठाउँमा चाहिँ लिटल बोय नामक बम, त्यसरी 1945 अगस्त 9 मा चाहिँ नागासाकी भन्ने ठाउँमा चाहिँ फ्याटम्यान खसालेको थियो। र यो सम्झने टेक्निक चाहिँ हिरो जहिले अगाडि आउँछ, किनभने तपाईँहरूले फिल्म हेर्दाखेरि पनि हिरोको इन्ट्री सुरुमा हुने भएको कारणले हिरो चाहिँ जहिले पनि अगाडि आउँछ। त्यही भएर नागासाकी आउनुभन्दा अगाडि यो हिरोसिमा चाहिँ अगाडि आयो, अगस्त 6 मा हिरोसिमा आयो र त्यसपछि नागासाकी अन्तिममा आयो भनेर सम्झिनु होला। त्यसरी यो बमको नाम फ्याटम्यान र लिटल बोयमा चाहिँ दुईजना दौडिँदाखेरि चाहिँ सबैभन्दा अगाडि को पुग्छ भन्दा लिटल बोय अगाडि पुग्छ, त्यो लिटल बोय सानो बच्चा अगाडि पुग्छ, फ्याटम्यान मोटो हुन्छ हिँड्न सक्दैन। त्यो भएर अगस्त 6 मा चाहिँ लिटल बोय हो भनेर सम्झिनु होला। यो फ्याटम्यान चाहिँ दौडिन नसकेको कारणले अगस्त 9 मा ऊ पुग्छ, यसलाई चाहिँ यसरी सम्झिनु होला। त्यसरी अर्को सूत्र रहेको छ इन्डिज पर्वतमालामा फैलिएका 7 देशहरू। यो इन्डिज पर्वतमाला चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला हो, जुन चाहिँ 7वटा देशमा फैलिएको छ। यो दक्षिण अमेरिका महादेशमा पर्दछ। यसको सूत्र रहेको छ केएपीई केप बिबिसी, सिएपी केप भिबिसी अथवा बिबिसी भनेर सम्झिनु होला। Colombia, Argentina, Peru, Ecuador, Venezuela, Bolivia र चिली रहेका छन्। त्यसरी नेपालको इतिहास तर्फबाट पनि मैले सूत्र लिएर आएको छु, जसमा चाहिँ एकीकरण पछिका शाहवंशीय राजाहरू।
नेपाल एकीकरण चाहिँ पृथ्वीनारायण शाहको पालामा भएको थियो र पृथ्वीनारायण शाह पछिका हालसम्मका अन्तिम ज्ञानेन्द्र शाहसम्मका चाहिँ राजाहरूको नाम सम्झिने सूत्र चाहिँ यहाँ मैले लिएर आएको छु। सर्वप्रथम तपाईँले सूत्र बुझ्नुभन्दा पहिला चाहिँ यो विभिन्न पुस्तकहरूमा चाहिँ युवराज त्रैलोक्यलाई पनि राजाको रूपमा चाहिँ यहाँ नाम राखिएको हुन्छ र उहाँ चाहिँ वास्तवमा भन्ने हो भने उहाँ राजा नभइकन युवराज अवस्थामै उहाँको मृत्यु भएको थियो, युवराज त्रैलोक्यको। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जम्मा जम्मी एकीकरणपछि 12 जना शाहवंशी राजाहरूले चाहिँ नेपालमा शासन गरेका छन् र यो युवराज त्रैलोक्य सहित चाहिँ 13 जना र त्रैलोक्य बाहेक चाहिँ 12 जनाले शासन गरेका छन्। जसको सम्झने सूत्र रहेको छ प्रिप्ररगी रासु पितृ। पितृ भनेको मरेर गएका मानिसहरूलाई पितृ भनिन्छ नेपालीमा, पितृ त्यसरी सम्झिनु होला। प्रिप्ररगी रासु पितृ मबि दिज्ञा, प्रिप्ररगी रासु पितृ मबि दिज्ञा भनेर त्यसलाई सम्झिनु होला। अथवा तपाईँहरूलाई इङ्ग्लिसमा अध्ययन गरिरहनु भएको छ भने इङ्ग्लिसमा पनि पृथ्वीनारायण शाहको अगाडिको पी, त्यसै प्रताप सिंहको अर्को पी, रणबहादुरको आर, गिरमाणुको जी, त्यसरी चाहिँ लिएर पनि तपाईँहरूले सूत्र बनाउन सक्नुहुन्छ। सूत्र बनाउने सिलसिलामा चाहिँ तपाईँहरूलाई कसरी सजिलो हुन्छ, कसरी तपाईँहरूलाई सहज हुन्छ र कसरी छिटो सम्झिनुहुन्छ, त्यो हिसाबले तपाईँहरूले आफैले पनि विभिन्न जिकेहरूलाई चाहिँ सूत्र बनाएर अध्ययन गर्न सक्नुहुन्छ। र यसको सूत्र मैले तपाईँहरूलाई भनिसकेँ। अब नाम हेरौँ। पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरवाण युद्ध विक्रम शाह, राजेन्द्र, सुरेन्द्र, त्रैलोक्य, पृथ्वी शाह हुन्। माथि चाहिँ पृथ्वीनारायण शाह, तल चाहिँ पृथ्वी, त्यसपछि त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र अन्तिममा चाहिँ ज्ञानेन्द्र रहेका छन्, जुन चाहिँ 58 जेठ 58देखि 65 जेठ 25 गतेसम्म, 65 साल जेठ 25 गते चाहिँ नेपालमा राजतन्त्र अन्त्य भएर गणतन्त्र आएको थियो। र मैले आज यस भिडियोमा तपाईँहरूको लागि विभिन्न सूत्रहरू लिएर आएँ र त्यसै गरी अब अर्को सूत्रतर्फ पनि जाउँ। अब म तपाईँलाई यो सकाइदिइहाल्छु। अर्को सूत्र रहेको छ, हालसम्म लोकसेवाले विभिन्न परीक्षाहरूमा चाहिँ सोधिसकेका नेपालको संविधान अन्तर्गतको चाहिँ मौलिक हक र राज्यका नीतिहरू सम्झिने सूत्र रहेको छ। सर्वप्रथम मौलिक हकतर्फ जाउँ। मौलिक हक चाहिँ भाग 3 को धारा 16देखि 46सम्म 31वटा मौलिक हक रहेको छ, जसको सम्झने सूत्र चाहिँ ससो ससम न्याय यानी छुस धासु गो सो सोसी भारो सरस्वा खा आमा बादा जे सासा उदयसँग रहेको छ। यो चाहिँ मौलिक हकको अगाडिको सबै मौलिक हकको चाहिँ अगाडि अगाडिको अक्षरहरू लिएर चाहिँ यो सूत्र बनाइएको हो। यसलाई म भन्न गएको छु फेरि, ससो ससम न्याय यानी छुस धासु गो सो सोसी भारो सरस्वा खा आमा बादा जे सासा उदयसङ। धारा 16मा समान पूर्व बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक रहेको छ। त्यसै गरी धारा 36मा खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र अन्तिममा धारा 46मा संवैधानिक उपचारको हक रहेको छ। त्यसै गरी अब हामी मौलिक हक पश्चात राज्यका नीतिहरू जुन चाहिँ 13वटा रहेका छन्, नेपालको संविधानको भाग 4 को धारा 51मा 13वटा राज्यका नीतिहरू रहेका छन्। यो पनि लोकसेवाले लिने विभिन्न परीक्षामा चाहिँ यस सम्बन्धी पनि पाठ्यक्रममा चाहिँ यो राज्यका नीतिहरू पनि समावेश गरिएको छ। र आउनुहोस् अब सूत्र हेरौँ। राज्यका नीतिहरू सम्झिने सूत्र चाहिँ रारा एसईएमा विपणन श्रम गर, सान्य पर्यटनको अन्तर्राष्ट्रियकरण गर। रारा एसईएमा विपणन श्रम गर, सान्य पर्यटनको अन्तर्राष्ट्रियकरण गर भनिएको छ। यो रा भनेको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, अर्को रा भनेको राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति र त्यसै गरी घमा यस छ, यस भनेको सोसल हो, त्यो र सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। ई भनेको गमा छ, ई भनेको इकोनोमी अथवा अर्थ भनेर सम्झिनु होला, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। त्यसरी ए भनेको एग्रिकल्चर भएको कारणले कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति रहेका छन्।
र यो पनि लोकसेवाले लिने विभिन्न प्रश्नहरूमा चाहिँ यस सम्बन्धी पनि सोधिसकेको कारणले तपाईँहरूले यसलाई पनि विस्तृत रूपमा पढ्नुहोला सूत्रहरूलाई। मैले अन्य भिडियोहरू यस युट्युबको यो भिडियोजहरूमा अगाडि नै अपलोड गरिसकेको छु। त्यो भिडियोहरू पनि तपाईँहरूले हेरिदिनु होला, किनभने लोकसेवा सम्बन्धी विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले समावेश गरेको छु। र यो पार्ट 3 भएको कारणले पार्ट 1 र पार्ट 2 सूत्र सम्बन्धी भिडियोहरू यस युट्युब च्यानलमा र यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क भएको पनि छ र त्यो लिङ्कहरू पनि तपाईँहरूले हेर्नुहोला र तपाईँहरूको लोकसेवा सम्बन्धी आगामी परीक्षाको लागि चाहिँ अग्रिम शुभकामना व्यक्त गर्दै म यो भिडियो यहीँ टुङ्गिन चाहन्छु। हस् त, धन्यवाद।